कुराकानी गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ आँपको बारेमा। अहिले यो असारको हामी आज
जेठको, जेठ।
जेठको ठ्याक्कै 22 गते मात्रै हुँदैछ र यो जेठ अवधिभरमा चाहिँ मालदा आँप खान लायक छैन। बजारमा मालदा मालदा भनेर जुन बेचिने आँप चाहिँ एकदमै विषादीयुक्त छ, विषजन्य छ, त्यसलाई तपाईँहरूले पटक्कै सेवन नगर्नुहोस् भन्ने हाम्रो विशेष होइन त म्याम?
हजुर हजुर, एकदम रिक्वेस्ट, हम्बल रिक्वेस्ट।
त्यो चाहिँ त्यो खायो भने हेर्नुहोस् ज्यान खतरामा पर्छ, क्यान्सर जस्तो जटिल रोगहरू लागेर मान्छेको ज्यानै जान सक्छ।
हजुर।
बारेमा चर्चा गऱ्यौँ, किन चर्चा गर्न पनि गऱ्यौँ भने हामीले हिजो मात्रै इटरी उपमहानगरपालिका नगर प्रहरीले नियन्त्रण गरेर जुन एक गाडीभन्दा बढी होइन चाहिँ आँप डिस्पोज गर्नु पर्यो, पुर्नु पर्यो खाल्डो खनेर, कि जसले उपभोक्ताको ज्यान होइन स्वास्थ्यमाथि खेलबाड भइरहेको छ। हुन त आँप बिचौलियाहरूलाई, आँप व्यापारीहरूलाई अहिले महँगो बिक्री हुन्छ, धेरै पैसा आउँछ भनेर किसानलाई पनि लोभ्याएको होला र कहाँ चाहिँ आँप कलिलै आँप टिप्न लगाइएको होला, हुनसक्छ। तर त्यस्तोतिर जानु हुँदैन कि तपाईँको सीमित फाइदाले सारा नेपालीको ज्यान स्वास्थ्यमाथि खेलबाड भइरहेको छ र सीमित फाइदाको लागि 2-4 रुपियाँ बढी पैसा आउँछ भन्दैमा त्यो खालको दुई नम्बरी धन्दा चाहिँ कसैले पनि नगरिदिनु होला प्लिज। म्याम तपाईँ के भन्नुहुन्छ? अहिले बजारमा फेरि पनि रिपिट गरेँ, मैले बिगिनिङमा पनि तपाईँलाई भनेको थिएँ कि बजारमा विषादीयुक्त आँपहरू जुन मालदा आँप असार लाग्नुपर्छ, अझै असार 15 पछिको आँप चाहिँ एकदम म्याच्योर्ड हुन्छ, खाना योग्य हुन्छ भनिएको छ, तर जेठ 15 देखि नै मान्छेले चाहिँ दबाई लगाएर पकाइरहेको अवस्था छ।
हजुर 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 हजुर।
प्लिज एकचोटि तपाईँले सुझाव दिनुहोस्।
फेरि पनि म फेरि पनि भन्न चाहेँ, अब बजारमा जति पनि हामीले देखेको मालदा भनेर बिक्री गरेको पाकेको आँपहरू छ, अब त्यो चाहिँ विभिन्न विषादीहरू, हर्मोनहरू लगाएर पकाएको हुन्छ होइन, जसले चाहिँ अब हाम्रो अब स्वास्थ्य नै असर गर्ने गरेर चाहिँ अब पकाएको हुन्छ। अब अहिले हामीले खाँदाखेरि मिठो हुन्छ, अब त्यो भित्र असर गरेको हामीले देखिँदैन, बिस्तारै बिस्तारै गरेर पछि देखिने हो त्यो होइन। त्यही भएर चाहिँ एकदम रिक्वेस्ट गर्छु, अब असार लागिकन बल्ल अब पकाएर खाए पनि तपाईँहरूले अब बरु काँचो म्याच्योर भएको टिप्नुहोस् होइन, घरमै ल्याएर बरु हप्ता दिन 10 दिन गुम्साएर राखेर पकाएर खानु होला, बाहिरै पाकेको भन्दा बरु अब पाक्ने बेला भएको काँचो आँप ल्यायो जुटको बोरामा मजाले गुम्साइदियो होइन, हप्ता 10 दिनमा त पाक्छ।
आफैले बरु काँचो आँप किन्ने घरमा। ओहो, यो कुन जातिको आँप हो?
बिरुवा उत्पादन यो चाहिँ हाम्रो निलम।
निलम आँप।
हजुर, यो त भदौमा पाक्ने।
यो कहिलेबाट खान मिल्छ? भदौमा है।
हजुर हजुर,
अब यो यदि यो भदौमा खाने आँप जस्तै अहिले यदि यसलाई चाहिँ त्यही केमिकल होइन हालिदिने भने यो पनि पाक्छ होला होइन?
पाक्न त पाक्छ, टिपेर यो जेठको अन्तिम।
असार जेठ अन्तिमबाट।
हजुर, टिपेर हामीले अनि पकाउन सकिन्छ। अब चाहिँ
हो, यो चाहिँ के छ भने तर बजारमा त अहिले अस्तिबाट होइन थपथपै पाकेर
पाकिसकेको छ होइन। हजुर, अब पाक्ने भयो त हाम्रो यो अहिले बोट कन्डिसन।
बिरुवालाई हेर्नुहोस् त, यति होचोलाई हेर्नु त, म होचो म भन्दा नि होचोमै फल्या छ है। यो भनेपछि कति आकर्षक लागिरहेको छ कि यति सानो होइन भुइँमै झुन्डिरहेको छ।
हजुर हजुर, कलमी स्वर्णरेखा जात सिजनमा फल अड्केको थियो, फुल्दैछ,
यो कलमी हो, यो बिरुवा यो त हेर्नुहोस् त भर्खरै फुल्दैछ दर्शक हेर्नुहोस् ल, हेर्नुहोस् आँप भर्खरै फुल्दैछ। अब यो फल त अनि
चिचिला पनि लाग्छ, सानो सानो हुन्छ। हामीसँग चाहिँ अब आँपमा अम्रपाली, मल्लिका, निलम जातकोलाई चाहिँ 110 रुपियाँ पर्छ।
एउटा पर गोटा।
हजुर, पर गोटा 110 रुपियाँ पर्छ।
अहिले यो लिची त तपाईँहरूको ठुटै भइसकेछ, सबै टिपिसक्नु भएको हो?
हजुर, लिची हाम्रो ठेक्का, आँप लिची बगान ठेक्का लाग्छ।
हजुर हजुर,
अब ठेकदारले अब बेचिसक्नुभयो।
बेचिसक्नु भयो
हजुर, साल पहिलो हप्तामा हुन्छ यो।
है।
हजुर,
कति राम्रो हेर्नु त। अब यो आँप अब यो बजारमा चाहिँ अब त्यो व्यापारीहरूले भेट्ने हो भने त झन् हेर्नु त यो आँप त अनि त्यत्तिकै पाकेको जस्तो देखिरहेछ।
यत्तिकै पाके जस्तो देखेको छ। हजुर
60 प्रजातिभन्दा बढी आँपको विशाल एक खालको राजधानीमा आइरहेछौँ, किनकि यो हो तरहराको निर्देशनालय कृषि फार्म, जो अहिले यो प्रदेशभरिकै चाहिँ अनुसन्धान हुन्छ अथवा देशभरिकै हुनसक्छ यसमा होइन।
हजुर हजुर, प्रदेशको।
ल अनुसन्धान हुन्छ, कृषि कसरी गर्ने, बिरुवा बाली कसरी रोप्ने, बिउ बिजन गुणस्तर बिउ बिजन पनि यहाँबाट प्रदान गरिन्छ।
हजुर, बिरुवाहरू हाम्रो, हजुर हाम्रो आँपको बिरुवा चाहिँ प्रत्येक वर्षको जेठको 1 गतेदेखि चाहिँ हाम्रो चाहिँ बिरुवा उत्पादन।
आँपको बिरुवा पनि उपलब्ध हुन्छ होइन? लु यो भनिदिनु, यो कुन जातिको आँप हो?
यो चाहिँ हाम्रो निलम।
निलम आँप।
हजुर,
यो कहिलेबाट खान मिल्छ?
यो त भदौमा पाक्ने।
भदौमा है।
हजुर हजुर,
अब यो यदि यो भदौमा खाने आँप जस्तै अहिले यदि यसलाई चाहिँ त्यही केमिकल होइन हालिदिने भने यो पनि पाक्छ होला होइन?
पाक्न त पाक्छ, अलिक कुहिन्छ यो, अलि अझै छिप्पिनुपर्छ। छिप्पिनलाई चाहिँ केमिकल हालेर पकाउनलाई पनि अलि म्याच्योर हुनु पऱ्यो होइन।
अलिकति चाहिँ
कलिलैमा हाल्यो भने कुहिहाल्छ फेरि।
कुहिन्छ।
हजुर, त्यो फुलेर त्यो स्विलिङ भएर।
ल अब दर्शकबिन हामी यता भ्रमण गरिरहेको छौँ बगैँचा, जो आँपहरू यति सानैमा, यो आँप म्याम हेर्नु त, यो एकदम छोटो सानो बोटमा फलेको छ है, कस्तो हेरौँ हेरौँ कोही होल
हजुर, स्वर्णरेखा। हजुर, कलमी बिरुवाहरू चाहिँ हाम्रो प्राय अब 2 वर्षदेखि 3 वर्षदेखि फल्न थाल्छ।
सर यसलाई ग्रुपमा लिनु त, यसलाई ग्रुपमा मतलब अलिक परबाट लिनु न, कति होचो हेर्नु त दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ आँपको बिरुवालाई हेर्नुहोस् त, यति होचोलाई हेर्नु त, म होचो म भन्दा नि होचोमै फलेको छ है। यो भनेपछि कति आकर्षक लागिरहेको छ कि यति सानो होइन भुइँमै झुन्डिरहेको छ।
हजुर हजुर, कलमी स्वर्णरेखा जात।
यो कलमी हो। यो बिरुवा चाहिँ कति ठुलोसम्म हुन सक्छ?
यो चाहिँ यो जान्छ कति फिट हो त्यो?
लगभग 5 फिट
अम्रपाली 5 फिट जति जान्छ।
जान्छ।
हजुर,
त्यसै गरी यता त फेरि भर्खरै फुल्दैछ यो बाह्रमासे।
यो बाह्रमासे। हजुर,
ओहो, यो बाह्रमासे भनेपछि बाह्रै मासे फलिरहन्छ?
बाह्रैमासे फुल्ने र चिचिला लाग्ने चाहिँ भएको छ होइन, तर फल चाहिँ अड्याउन सकेको छैनौँ हामीले अहिलेसम्म।
ए
मेन सिजनमा चाहिँ फल अडिन्छ।
यो अहिलेको मेन सिजन हो नि।
हजुर, पोहोर चाहिँ मेन सिजनमा फल अडेको थियो, फुल्दैछ।
यो त हेर्नुहोस् त भर्खरै फुल्दैछ दर्शकले, हेर्नुहोस् ल, हेर्नुहोस् आँप भर्खरै फुल्दैछ। अब यो फल त अनि
चिचिला पनि लाग्छ, सानो सानो हुन्छ। तर
यो फलेर त तपाईँको पाक्नलाई त अब कुन महिनामा खाना हुन्छ त?
यो त अब बल्ल फुल्न सार्यो, अब भदौ असोज लाग्छ।
भदौ, साउन भदौतिर, भदौ असोजतिर है।
हजुर,
ओहो ल, यो खालको आँप पनि रोप्नु पर्ने रहेछ होइन। अब असारदेखि खाना मिल्ने। ल यो त अति सुन्दर।
अब यो नयाँ हाम्रो लालमोहन, लालमोहन।
यो कुन आँप हो? लालमोहन। आहा, हेर्दै हेर्नु त, तर अहिले नै खाउँ खाउँ जस्तो लागिसक्यो त म्याम, तर यो खाने बेला भएको छैन
हजुर, अब भएको छैन, अब असार पहिलो हप्तामा हुन्छ यो।
है।
हजुर,
कति राम्रो हेर्नु त। अब यो आँप अब यो बजारमा चाहिँ अब त्यो व्यापारीहरूले भेट्ने हो भने त झन् हेर्नु त यो आँप त अनि त्यत्तिकै पाके जस्तो देखिरहेछ।
यत्तिकै पाके जस्तो देखेको छ। हजुर,
नजिकबाट खेल्नु एकदम सर यसलाई नजिकबाट छेउबाट हेर्नु त कति राम्रो, हेर्नु त कति राम्रो रहेछ हेर्नु त।
कस्तो राम्रो लालमोहन, ठिक्क लालमोहन गुलाब जामुन टाइपको।
यो त दर्शकबिन हेर्नुहोस् त, हेर्दैखेरि खाउँ खाउँ लाग्ने। अब यो अहिले तपाईँको भर्खर तपाईँको हामी जेठ आज 22 गतेमा छौँ, अब असारको पहिलो हप्ता भनेपछि अझै तपाईँको 20औँ दिन लगभग एक महिनापछि मात्रै खाना हुन्छ भने अब यो आँप चाहिँ व्यापारीहरूले भेट्यो भने त हेर्नुहोस् त मान्छेलाई उपभोक्तालाई त्यसै तपाईँको चाहिँ होइन बेवकुफ बनाउने रहेछ नि त।
हजुर, खाना हुन्छ हो, त्यही त बेवकुफ बनायो। बजारमा हेर्दा पहेँलो लह लह खाउँ खाउँ देखिन्छ होइन, विषादीले भरिपूर्ण।
यसको बिरुवा हामीसँग छ म्याम?
यसको सिद्धिसक्यो, यो थोरै थियो, सीमितमा थियो, 4-5 वटा मात्रै थियो योपालि।
यसो ए हजुर।
यो धेरै वर्ष भएको छैन लगाएको, यतिवटा छ हाम्रो माउबोट होइन।
ए ल हाम्रो अर्को मेन बगैँचा कता यता छ?
अब पर छ मेन बगैँचा त धेरै टाढा छ, धेरै टाढा छ।
ए हुन्छ, त्यतातिर जान सकिन्छ म्याम? अलिकति निकै टाढा हो।
हजुर,
सो दर्शकबिन हामी अब
मालदा, एउटा मालदा ब्लकसम्म चाहिँ नजिकै छ, त्योभन्दा पर चाहिँ टाढा छ।
ए हुन्छ, मालदासम्म जाउँ न त, मालदासम्म जाउँ। र यहाँ धेरै ठुलो बगैँचा छ, हामी एक दिन ड्रोन क्यामेरा लिएर हामी राम्रोसँग क्याप्चर गरेर तपाईँहरूलाई देखाउँछौँ। यहाँ धेरै प्रकारको भेराइटिजहरू छ, किनकि यो अनुसन्धान होइन, यो चाहिँ अनुसन्धान केन्द्र भएकोले यहाँ बाली, बिउ, बिजन तथा पशु सम्बन्धी अनुसन्धान हुन्छ र यहाँ गरिएका अनुसन्धान चाहिँ देशभरि कार्यान्वयन गर्नका निमित्त प्रशिक्षण कार्यक्रमहरू, गोष्ठी सेमिनारहरू पनि हुने गर्छ होइन त म्याम?
हजुर हजुर
र अरू भनिदिनुहोस् यो फार्मको बारेमा, यो फार्मभित्र पाइने सेवा सुविधा, गोठ बिरुवाहरू जस्तो आँपको बिरुवा, लिचीको फलफुलको बिरुवाहरू किसानहरूले कसरी प्राप्त गर्न सक्छन्?
हजुर हजुर, रेटहरू भन्नु परेन।
हजुर, कुन कुन जातिको बिरुवाहरू पाउँछ र कसरी सहुलियत
हजुर, हामीसँग चाहिँ अब आँपमा अम्रपाली, मल्लिका, निलम जातकोलाई चाहिँ 110 रुपियाँ पर्छ।
एउटा पर गोटा?
हजुर, पर गोटा 110 रुपियाँ पर्छ यताबाट।
हजुर, हिँड्नु म्याम, हिँड्नु, तपाईँ हिँड्नु।
अनि त्यस्तै मालदा दसहरी होइन, मालदा दसहरी कृष्णभोग लगायत अन्य बिरुवाहरूलाई चाहिँ 80 रुपियाँ पर्छ गोटाको।
80 रुपियाँ पर्छ।
हजुर, त्यस्तै लिचीमा हाम्रो दुईवटा जातको बिरुवाहरू पाइन्छ यहाँ, मुजफ्फरपुर जात र चाइनिज भनेर दुई जातको लिची छ।
हजुर।
त्यसको चाहिँ 70 रुपियाँ पर,
ए भनेपछि जस्तो एउटा आँपको बिरुवा बाहिर हामीले प्राइभेट एउटा नर्सरीमा किन्ने हो भने
200, 250, 300, 400, 500सम्म पनि पर्छ बाहिर त।
भनेपछि यहाँ चाहिँ लगभग एकदमै न्यूनतम सहुलियतमा पाइँदो रहेछ।
हजुर
म्याम यो चाहिँ के हो?
हजुर, यो हाम्रो सपोटा फल।
यो पनि हामीले देखिरहेको छौँ सपोटा।
हजुर,
त्यो अलिकति सर त्यो जुम गरेर देखाउनु त फल त्यहाँ भएको, यो कस्तो खालको फल हो म्याम?
यो तराईमै हुने फल हो होइन।
हजुर,
अब हामीले चाहिँ यसो झट्टै हेर्दा नास्पति जस्तो देख्छौँ होइन, नास्पति जस्तो देख्छौँ, अनि एकदम गुलियो, त्यो बोटमा चाहिँ पाक्दैन फेरि।
ऊ त्यहाँबाट जानु त, ऊ त्यहाँ झुर फलेछ। गुलियो हुन्छ।
यो एकदम यसको मेन सिजन खाने सिजन भनेको चाहिँ माघ फागुन।
माघ फागुन।
हजुर, अहिले बाह्रै महिना फल लाग्ने झर्ने गरिरहन्छ होइन।
ए
मेन हामीले खाने सिजन भनेको चाहिँ यसको चाहिँ माघ फागुनतिरकोमा चाहिँ अलिक स्वाद आउँछ, मिठो हुन्छ होइन।
स्वाद आउँछ।
हजुर,
ए भनेपछि यो फल व्यावसायिक हिसाबले चाहिँ यो फल लाउन कतिको उपयुक्त छ?
बोटमा चाहिँ पाक्दैन। त्यस्तो किसानहरू आउनुभएको छैन, यसको माग धेरै छैन होइन। अब मारवाडीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ फल खोज्नुहुन्छ, मिठाईहरू के के बनाउन लानुहुँदो रहेछ फल। अरू नर्मल किसानहरूले चाहिँ खासै यसको चासो लिनुभएको छैन। त्यही भएर व्यवसाय गर्नुभन्दा पनि अब त्यो मागै नभएपछि त व्यवसाय गरेर त अब काम।
जे होस् एउटा व्यक्तिगत उको लागि, प्रयोजनको लागि, परिवारको लागि चाहिँ रोप्न सकियो।
हजुर हजुर, परिवारको लागि मात्रै। हजुर
अहिले यो लिची त तपाईँहरूको ठुटै भइसकेछ, सबै टिपिसक्नु भएको हो?
हजुर, लिची हाम्रो ठेक्का, आँप लिची बगान ठेक्का लाग्छ।
हजुर हजुर,
अब ठेकदारले अब बेचिसक्नुभयो।
बेचिसक्नुभयो।
हजुर,
ए भनेपछि अहिले अलिकति पनि छैन, लिची सबै सकियो।
छैन, सबै सक्यो। अब आँप चाहिँ सुरु गर्दै हुनुहुन्छ हिजोदेखि, काँचो आँप अचार खानको लागि। अब हजुर, अचारको लागि काँचो आँप हाम्रो भित्रको रेट चाहिँ 30 रुपियाँ किलो छ होइन।
अचारको लागि। हजुर,
अब उहाँहरूले चाहिँ कतिमा बेच्नु भएको छ त्यो
यहाँ चाहिँ लिची चाहिँ कसरी छ केजीको, यहाँ भित्रको दाम चाहिँ?
हाम्रो 65 रुपियाँ किलो छ।
ए लिची।
हजुर, सरकारी रेट चाहिँ 65 रुपियाँ किलो छ।
ए बाहिर उहाँहरूले यो मौरी पालन पनि हुँदै रहेछ, यो पनि देखाउनुहोस्।
मौरी उहाँहरूको प्राइभेट हो। यो हाम्रो लिची जब फुल्छ नि, पुस माघमा फुल्न थाल्छ, त्यो बेलामा चराउन लिएर आउनुहुन्छ।
हजुर हजुर। ए
अब त्यसले गर्दा उहाँहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा हुने भयो।
हो हो, अति राम्रो।
अब ठिक्क फुल फुल्छ, पोलिनेसनमा हामीलाई हेल्प गरिदिन्छ मौरीले।
हजुर हजुर
अनि पोलिनेसन जति राम्रो भयो त्यति राम्रो दाना बस्ने अडिने हुन्छ होइन।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ महको, त्यही भएर दुइटैलाई बेनिफिट हुने तरिकाले चाहिँ।
दुइटैलाई बेनिफिट हुन्छ।
हजुर
जो मौरीहरू बसिएपछि यो चाहिँ जुन हामीले माथि फुलमा मौरीले चाहिँ त्यो स्त्री केसर र पुंकेसरलाई
हजुर, परागसेचनको काम गर्छ पोलिनेसन, त्यही पोलिनेसन भन्छ त्यसलाई होइन।
गर्छ, पोलिनेसन। हो हो,
अनि त्यो हुँदा चाहिँ फल अब अडिने, फल लाग्ने, राम्रो लाग्ने हुन्छ होइन।
राम्रो दोहोरो चाहिँ फाइदा हुने सम्बन्ध हुने रहेछ नि त होइन।
हजुर, हो, त्यही भएर
मौरी अझै पनि रहेछ यो मौरी।
छ। अब यो अब अहिलेको चाहिँ अब जङ्गलतिर कता जान्छ होइन।
जान्छ।
अब यहाँ म्याङ्गोस्टिन पनि छ, त्यसको पनि चुस्छ भन्नुहुन्छ। अब यो हाम्रो मालदा ब्लक चाहिँ।
हुन्छ। कहाँ? ए मालदावाला। अब यो अहिले चाहिँ बजार, यो मालदाको कुरा गरौँ।
हजुर,
यो मालदा चाहिँ खाने टाइम कहिलेबाट सुरु हुन्छ? यो खाना लायक कुन महिनाबाट हुन्छ?
अब चाहिँ दसरी मालदा भनेको चाहिँ अब यो अन्तिमबाट हामीले टिपेर, यो जेठको अन्तिम, हजुर, टिपेर हामीले अनि पकाउन सकिन्छ।
असार जेठ अन्तिमबाट।
अब चाहिँ
हो। यो चाहिँ के छ भने तर बजारमा त अहिले अस्तिबाट होइन थपथपै पाकेर।
पाकिसकेको छ होइन। हजुर, अब पाक्ने भयो त हाम्रो यो अहिले बोट कन्डिसन सबै हरियो छ नि त होइन।
हजुर हजुर हजुर,
यति बेला हाम्रो पाकिसक्ने सकिने हुन्थ्यो नि त, पाक्ने सिजन थियो भने।
हुन्छ म्याम। यतातिर यो आँप हेर्नुहोस्, अब भर्खरै बच्चै छ हेर्नुहोस्, हेर्दा पनि थाहा हुन्छ म्याच्योर भएको छैन। तर यही आँप चाहिँ अहिले बजारमा मालदा आँप पाकिसक्यो, भइसक्यो, खाना हुन्छ भनेर बेचिँदैछ र उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरिँदैछ।
म्याचर भएको छैन।
हुन्छ, अगाडि ल्याउँ त म्याम। यो सबै मालदा हो, तर अहिले त्यति फलेन रहेछ, किन म्याम?
हजुर, छैन, यो पालि अफ सिजन छ क्या। यो एक वर्ष बिराएर फल्ने जात हो मालदा अझै।
ए मालदा त्यस्तो हो।
हजुर, त्यही माथि अहिले त
ए मालदा मालदा भन्छ, बढी बजारमा मालदाको चर्चा हुन्छ। मालदामा के छ, यसको विशेषता के छ?
एकदम यो त त्यो बास्ना पनि मिठो, खाना स्वाद मिठो, अनि रेसा कम होइन।
हजुर, हो, कोया सानो, कोया सानो भयो,
मालदा हजुर, कोया सानो, अब राजै भनिन्छ, आँपको राजा।
आँपको राजा भनेपछि त्यही भएर बजारमा मालदा मालदा जुनलाई पनि मालदा भनिदिने होइन,
हजुर, मालदा डल्लो डल्लो भएपछि मालदा आँप।
मालदा।
अब बास्नाले चिनीले चिन्नुहुन्छ होइन, नभए त गाह्रो हुन्छ चिन्न।
तर हो, अब आम मान्छेले त चिन्दैन।
हजुर,
त दर्शकबिन, हामी अहिले कुराकानी गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ आँपको बारेमा। अहिले यो असारको हामी आज
जेठको जेठ।
जेठको ठ्याक्कै 22 गते मात्रै हुँदैछ र यो जेठ अवधिभरमा चाहिँ मालदा आँप खान लायक छैन। बजारमा मालदा मालदा भनेर जुन बेचिने आँप चाहिँ एकदमै विषादीयुक्त छ, विषजन्य छ, त्यसलाई तपाईँहरूले पटक्कै सेवन नगर्नुहोस् भन्ने हाम्रो विशेष होइन त म्याम?
हजुर हजुर, एकदम रिक्वेस्ट, हम्बल रिक्वेस्ट।
त्यो खायो भने हेर्नुहोस् ज्यान खतरामा पर्छ, क्यान्सर जस्तो जटिल रोगहरू लागेर मान्छेको ज्यानै जान सक्छ।
हजुर,
आज मान्छेले हुन त 150-200 रुपियाँ केजी, 150-200 रुपियाँ केजी किनेर खाएको आँपले भोलि 2 लाखले पनि त होइन ठिक नहुने स्थिति हुन्छ नि त होइन।
थोरै थोरै अलिकति देखिँदैन, खाँदै खाँदै जाँदै जाँदै। हो, हुँदैन हुँदैन, क्यान्सर लागेपछि त ठिक हुँदै हुँदैन नि।
अब यतापट्टिको चाहिँ के हो म्याम जुन देखिरहेको छ हामीले म्याङ्गो स्टिम, यसको बारेमा अलिकति चर्चा गरौँ।
यो म्याङ्गोस्टिन भन्ने हो। हजुर, यो म्याङ्गोस्टिन फल हो, यो चाहिँ फलै हो नै। अब यो त्यतिकै सजाउन डेकोरेसनको लागि बजारतिर यो जुन खाने नै हो फल त।
यो खानु चाहिँ मिल्छ मिल्दैन? ए कस्तो हुन्छ यसको स्वाद चाहिँ?
यसको स्वाद ठ्याक्कै खाएकै छैन मैले त, खाएकै छैन,
हो ठ्याक्कै खानु भएको छैन? ए ठ्याक्कै जे होस् खाने नै हो यो।
खाने नै फल हो।
ए
पाक्ने समय चाहिँ कति बेला हो?
यसको पाक्ने समय त यो खास मान्छेले खाँदैनन् कि मन पराउँदैनन् होइन। अब उयो चमेराले खाएर झर्छ। अनि छ त
एउटा टिप्न सकिन्छ यो? यो टिप्न सकिन्छ भने एउटा टिपेर हेरौँ त कस्तो हुँदो रहेछ यो।
केले झारौँ त खै,
केही एउटा झट्टी छ यहाँ, केही एउटा बाँस भए चाहिँ हुन्थ्यो। अच्छा
कसैले मन पराउँदैनन् झार आँप साँप भए पो यहाँ।
ल अब ठिक छ। आज हाम्रो सबिता म्यामले जसरी आज आँपको बारेमा चर्चा गऱ्यौँ, किन चर्चा गर्न पनि गऱ्यौँ भने हामीले हिजो मात्रै इटहरी उपमहानगरपालिका नगर प्रहरीले नियन्त्रण गरेर जुन एक गाडीभन्दा बढी होइन चाहिँ आँप डिस्पोज गर्नु पर्यो, पुर्नु पर्यो खाल्डो खनेर, कि जसले उपभोक्ताको ज्यान होइन स्वास्थ्यमाथि खेलबाड भइरहेको छ। हुन त आँप बिचौलियाहरूलाई, आँप व्यापारीहरूलाई अहिले महँगो बिक्री हुन्छ, धेरै पैसा आउँछ भनेर किसानलाई पनि लोभ्याएको होला र कहाँ चाहिँ आँप कलिलै आँप टिप्न लगाइएको होला, हुनसक्छ। तर त्यस्तोतिर जानु हुँदैन कि तपाईँको सीमित फाइदाले सारा नेपालीको ज्यान स्वास्थ्यमाथि खेलबाड भइरहेको छ र सीमित फाइदाको लागि 2-4 रुपियाँ बढी पैसा आउँछ भन्दैमा त्यो खालको दुई नम्बरी धन्दा चाहिँ कसैले पनि नगरिदिनु होला प्लिज। म्याम तपाईँ के भन्नुहुन्छ? अहिले बजारमा फेरि पनि रिपिट गरेँ, मैले बिगिनिङमा पनि तपाईँलाई भनेको थिएँ कि बजारमा विषादीयुक्त आँपहरू जुन मालदा आँप असार लाग्नुपर्छ, अझै असार 15 पछिको आँप चाहिँ एकदम म्याच्योर्ड हुन्छ, खाना योग्य हुन्छ भनिएको छ, तर जेठ 15 देखि नै मान्छेले चाहिँ दबाई लगाएर पकाइरहेको अवस्था छ।
अच्छा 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 हजुर हजुर।
प्लिज एकचोटि तपाईँले सुझाव दिनुहोस्।
फेरि पनि म भन्न चाहेँ, अब बजारमा जति पनि हामीले देखेको मालदा भनेर बिक्री गरेको पाकेको आँपहरू छ, अब त्यो चाहिँ विभिन्न विषादीहरू हर्मोनहरू लगाएर पकाएको हुन्छ होइन, जसले चाहिँ अब हाम्रो अब स्वास्थ्य नै असर गर्ने गरेर चाहिँ अब पकाएको हुन्छ। अब अहिले हामीले खाँदाखेरि मिठो हुन्छ, अब त्यो भित्र असर गरेको हामीले देखिँदैन, बिस्तारै बिस्तारै गरेर पछि देखिने हो त्यो होइन। त्यही भएर चाहिँ एकदम रिक्वेस्ट गर्छु, अब असार लागिकन बल्ल अब पकाएर खाए पनि तपाईँहरूले अब बरु काँचो म्याच्योर भएको टिप्नुहोस् होइन, घरमै ल्याएर बरु हप्ता दिन 10 दिन गुम्साएर राखेर पकाएर खानु होला, बाहिरै पाकेको भन्दा बरु अब पाक्ने बेला भएको काँचो आँप ल्यायो जुटको बोरामा मजाले गुम्साइदियो होइन, हप्ता 10 दिनमा त पाक्छ, बरु त्यो खानालाई चाहिँ एकदम हेल्दी भयो।
आफैले बरु काँचो आँप किन्ने घरमा। एकदमै उचित सल्लाह दिनुभयो सबिता शर्माजीले। अब यहाँ आँपको बिरुवा, लिचीको बिरुवा हामीले पाइन्छ भन्ने कुरा हामीलाई जानकारी भइसक्यो।
हजुर
अब यो फलेको फलहरू, आँपहरू चाहिँ उपभोक्ताले यहाँभित्र किनेर खान पाउँछ पाउँदैन जस्तो खुद्रामा?
हजुर। यो हाम्रो ठेक्का जान्छ सबै बगैँचा होइन, अब ठेकदारहरूले बिक्री गर्नुहुन्छ, हाम्रो बाहिरबाटै आउनुहुन्छ सबै। अब एकमुष्ट अब काठमाडौँतिर पनि पठाउने गर्नुहुन्छ, खुल्ला पनि बिक्री गर्नुहुन्छ उहाँहरूले।
तर यहाँ उपभोक्ताले तपाईँहरूसँग सम्पर्क गरेर चाहिँ यहाँ किनबेच गर्ने अथवा खाना पाउने सुविधा छैन।
हामीसँग छैन त्यो त, हाम्रो ठेक्कामा जान्छ बगैँचा होइन। अब हामीलाई कन्ट्याक्ट गर्नु भने हामीले ठेकदारसँग कन्ट्याक्ट गरिदिन्छौँ, त्यहाँबाट लिन सक्नुहुन्छ।
हजुर, ओके दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, फलोअप गर्दै गर्नुहोस्। यस्तै यस्तै जानकारीमूलक र तपाईँहरूलाई सुसूचित गर्ने उद्देश्यले हामी विभिन्न समाचारमूलक, ज्ञानमूलक, ज्ञानवर्धक भिडियोहरू हामी निर्माण गर्छौँ, सम्प्रेषण गर्छौँ। लाइक, कमेन्ट, सेयर र तपाईँहरूले हामीलाई फलो गर्नुहोस् भन्ने चाहिँ विशेष अनुरोधका साथ अहिले भने म कुशल किराँती ओझेल हुन चाहन्छु। नमस्कार।